Sewaro, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईंहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
Sewaro, नमस्कार, म मारुहाङ खवाहाङ, Global Network USA बाट। यो ग्लोबल नेटवर्क हाम्रो युट्युब च्यानलमा विशेष गरी यो हामी हिमालयन इन्डिजिनस पिपल्सहरूको र खास गरी यो याक्थुङहरूको एउटा हिस्ट्री, मुन्धुम, कल्चरल ट्रेडिसनको बारेमा हामी डिबेट र डिस्कसन गर्दै आइरहेको छौँ। र हाम्रो मेन अब्जेक्टिभ भनेको हाम्रो हिस्ट्रीहरू, हाम्रो खाम्बुङ लुम्बुङ आइडेन्टिटीहरू र हाम्रो कल्चरल ट्रेडिसनहरूलाई एक्सप्लोर गर्ने अभियान हो। यही अभियानमा हामीले धेरै कुराहरू हामीले एक्सप्लोर गरिसकेको छौँ। त्यो कुराहरू हामीले डकुमेन्टेसन पनि गर्दै आइरहेको छौँ र हाम्रो डकुमेन्टेसनहरू प्राय गरी दुईटा फर्ममा हुनेछ। एउटा चाहिँ हामी यो ट्रेडिसनल मा हो भने अर्को चाहिँ हामी चाहिँ डकुमेन्ट्री बनाएर हाम्रो फ्युचर जेनेरेसनहरूलाई अहिले 21st सेन्चुरीको पर्सपेक्टिभबाट हाम्रो सावा याक्थाङ, याक्थाङ र थिबोङ याक्थुङ सभ्यता कस्तो थियो भन्ने हो। र साथै हाम्रो यो याक्थुङहरूको यो सावा याक्थाङ, याक्थाङ र थिबोङ याक्थुङ आइडेन्टिटीहरू चाहिँ हाम्रो फ्युचर जेनेरेसनहरूमा चाहिँ त्यसलाई इन्फर्म गराउने हो। र साथै हाम्रो लोकल, रिजनल र ग्लोबल लेभलमा रहनुभएको इन्डिजिनस पिपल्सहरूलाई हामी हिमालयन इन्डिजिनस पिपल्स मध्ये याक्थुङहरूले आफ्नो आइडेन्टिटीको लागि के गर्दैछौँ भनेर त्यो इन्फर्मेसनहरू सेयर गर्दैछौँ। र यही सेयर गर्ने क्रममा हाम्रो यो आजको यो भेलाले पनि लोकलदेखि ग्लोबल लेभलसम्मको इन्डिजिनस पिपलहरूलाई धेरै कुराको अवगत गराउनेछ र साथै हामीले कसरी आफ्नो इतिहास खोज्नुपर्छ, आफ्नो आइडेन्टिटी कसरी एक्सप्लोर गर्नुपर्छ भन्ने ज्ञान अरूलाई इन्फर्म गराउनेछ। र साथै हामीले पनि अरू इन्डिजिनस र माइनोरिटीहरूको एउटा थ्योरी, फिलोसफी र प्र्याक्टिसहरूबाट हामी पनि सिक्नेछौँ। र यही आजको हाम्रो यो प्रोग्रामको, यो आजको एपिसोडको टाइटल छ Revisiting History of Yakthung in Assam रहेको छ। यसमा चाहिँ मेनली आसामी याक्थुङहरूले आफ्नो हिस्ट्रीलाई कसरी रिभिजिट गर्ने, यसलाई कसरी रिकन्स्ट्रक्ट गर्ने, यसलाई कसरी रिल्यान्डस्केप गर्ने र यसलाई चाहिँ हाम्रो अहिलेको यो 21st सेन्चुरीको इन्डिजिनस पिपल, माइनोरिटीहरूलाई चाहिँ इन्फर्म गर्दै जाने र हाम्रो पछिको फ्युचर जेनेरेसनलाई गर्दै जाने हो। र यो आजको प्रोग्रामलाई चाहिँ एउटा कोअर्डिनेट गर्नुहुने लखी खापुङ हुनुहुन्छ र उहाँ चाहिँ यो लिम्बू महासभा आसामको प्रेसिडेन्ट पनि हुनुहुन्छ। म यो 2018 सालमा म सिक्किम गएको थिएँ। सिक्किमबाट नि मैले साह्रै, के अरे, सरी, म आसाम गएको थिएँ। आसामबाट मैले साह्रै धेरै इन्फर्मेसनहरू मैले लिएर आएको छु, जुन कुरा चाहिँ मैले यो मेरो युएसएमा पब्लिस भएको बुकमा आसामको धेरै न्यारेटिभहरू, र हिस्ट्रीहरू र अहिलेको तपाईँको प्र्याक्टिसेसहरू कसरी के गरेर चाहिँ तपाईँहरू आफ्नो आइडेन्टिटीलाई एक्सप्लोर गर्दै हुनुहुन्छ, तपाईँको बालबच्चाहरूलाई कसरी इन्फर्म गराउँदै हुनुहुन्छ र अरू लोकलदेखि रिजनल र ग्लोबल लेभलको इन्डिजिनस पिपलहरूलाई कुन लेभलले, कुन तरिकाले, कुन स्ट्राटेजीले आफ्नो इतिहास खोज्दै हुनुहुन्छ भन्ने कुरा यो बुकमा चाहिँ मैले लेखेको छु। यो नेपालमा चाँडै पब्लिस हुँदैछ नेपालमा पनि, र पक्कै पनि तपाईँ आसामे याक्थुङहरूको हातमा पनि पुग्नेछ भन्ने मैले आशा राखेको छु। र आजको यो प्रोग्रामलाई, यो Revisiting History of Yakthungs in Assam लाई अझै मोर यसको के अब्जेक्टिभ हो भनेर दर्शाइदिनको लागि लिम्बू महासभा आसामका प्रेसिडेन्ट लखी खापुङलाई मैले हार्दिक अनुरोध गरेँ। सेवारो लखी आदङ्बाज्यू।
सेवारो, सेवारो। सेवारो सम्पूर्णमा। विशेष गरी आजको यस एउटा ऐतिहासिक हाम्रो जुन चाहिँ जुम मिटिङ चलिरहेको छ, यसमा जोड्नुभएका सम्पूर्ण मेरा लिम्बू महासभा केन्द्रीय समितिका एडभाइजर तथा जिल्ला समिति भएका छन्। अरू विशेष गरी आजको यस हाम्रो जुम मिटिङमा सहभागिता लिनुहुने मान्यवर डीके लिम्बू, नेहु, North Eastern Hill युनिभर्सिटीका Head of the Department Anthropologist, र उहाँ पनि जोड्नु भएको छ र उहाँलाई मैले जुन चाहिँ आमन्त्रण गरेको थिएँ, त्यसमा स्वीकार गरिदिनु भएकोले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस मिटिङमा उपस्थित हुनुहुन्छ कमल
उहाँको
महासभा महिला प्रकोष्ठका सभानेत्री एवं सम्पादिका मिना कन्दङवा, साथै सल्लाहकार वृन्दा तुङमाङखे, हाम्रो अरुणाचलबाट धन भाइ, हाम्रो लिम्बू महासभा असमका केन्द्रीय समितिका सल्लाहकार डाक्टर राजु सुब्बा आदङ्बे र अझै पनि यहाँ धेरै भाइहरू जोडिएका छ। सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस मिटिङमा सहभागिता लिनुहुनको लागि म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र विशेष त के छ भने आजको जुन चाहिँ हाम्रो यो जुम मिटिङको उद्देश्य चाहिँ के छ भने असमको पटभूमिमा जुन चाहिँ आज हाम्रो याक्थुङहरूले जुन चाहिँ आइडेन्टिटी क्राइसिस भएको एउटा महसुस भएको हुनाले र यसलाई हामीहरू कसरी एउटा डकुमेन्टेसन गरेर इन फ्युचरमा हाम्रो जति पनि नेक्स्ट जेनेरेसन छ अथवा यो समयको जति पनि हाम्रो याक्थुङहरू छ, उहाँहरूको सामु हाम्रो जुन चाहिँ आइडेन्टिटी अथवा हामी असमको पटभूमिमा बस्ने लिम्बूहरू कहिलेदेखि यहाँ बसोबास गरेको अथवा के अरे, तथ्यहरू के छ र त्यसको खोजबिन गर्नुको लागि यो जुन चाहिँ LMA research team भन्ने एउटा वाट्सएप ग्रुप खोलेर यसमा सम्पूर्ण जसले जति सकेको, जानेको ती तथ्यहरू सङ्ग्रह गरेर यसलाई डकुमेन्टेसन गरेर यसलाई फेरि पछि के अरे, किताबको रूपमा पब्लिस गर्नु अथवा के के हुन्छ अब आजको जुन चाहिँ छलफलमा र त्यो बृहत् एउटा के अरे सोच लिएर हामी अघि सर्दैछौँ। र आजको यस मिटिङमा उपस्थित हुने विज्ञ व्यक्तिहरूबाट पनि हामी एउटा सल्लाह परामर्श चाहन्छौँ र त्यसैको लागि आज यस मिटिङ हामीले के अरे डाकेको हो। र यस बारेमा अब कुन प्रकारले हामीले डकुमेन्टेसन गर्नु पर्ने अथवा असमको लिम्बू, के अरे याक्थुङहरूको जुन चाहिँ हिस्ट्री हामीहरू डकुमेन्ट गर्नु जाँदैछौँ र कुन चाहिँ अब तथ्यहरू भित्ति गरेर, तथ्यमा के अरे उ गरेर त्यसलाई हामी डकुमेन्टेसन गर्नुपर्ने कुन चाहिँमा अब धेरै अब जस्तो कि अब सिक्किमहरूको पनि एउटा छुट्टै इतिहास छ, होइन? त्यस प्रकारको अब कुन चाहिँ कुन उपरमा बेसमा हामीले ती तथ्यहरू सङ्ग्रह गरेर एउटा डकुमेन्टेसन गर्नु सकिन्छ, त्यही उपरमा चर्चा गर्नुको लागि आज यो जुम मिटिङ हामीले डाकेको हो। र के अरे, आशा छ आजको यस मिटिङमा जोडिनुभएका विज्ञ व्यक्तिहरूको के अरे, राम्रो सुझाव पाउँछौँ भनी आशा गर्दछु। र यही भन्दै आज यो हाम्रो जुम मिटिङ जुन चाहिँ चलिरहेको छ, कार्यक्रम चलिरहेको छ, यसलाई म अब के अरे, यहीँदेखि सुरु गर्नुको लागि म हाम्रो के अरे, तुतुगेन डाक्टर मारोहाङ खाहाङज्यूलाई यो मिटिङलाई सञ्चालन गर्नुको लागि उहाँलाई म सुम्पिन्छु। नोगेन।
सेवारो, सेवारो सम्पूर्ण हाम्रो यहाँ उपस्थित हुनुभएको आदाङबा, आदाङमा। तपाईँ म्युटमा हुनुहुन्छ है आदाङबाज्यू, म्युटमा हुनुहुन्छ।
धन्यवाद। मेरो यस विषयमा खास धेरै काम त छैन, त्यही पनि अब आफ्नो एक्सपिरियन्सको अनुसार एक दुईवटा पोइन्ट्स लिएर म बोल्दैछु। आज यो प्लेटफर्मको मार्फत मेरो एक दुईवटा सजेसन्स, अब्जर्भेसन्सहरू छ। प्रथममा असमेली याक्थुङहरूको इतिहास लेख्ने एउटा कमिटी फर्म गर्नुपर्छ, कारण असमेली लिम्बूहरूको इतिहास अहिलेसम्म पब्लिस भएको छैन होला। मैले एउटा पनि भेटेको छैन लिटरेचर। र लिम्बू महासभाको रिसर्च कमिटीले यस विषयमा काम गर्नुपर्नेछ। लिम्बू सभा अफ आसामले एउटा कमिटी फर्म गरेर आसामेली याक्थुङहरूको इतिहास लेख्ने कमिटी बनाउनुपर्छ। त्यो एक किसिमको रिसर्च कमिटी हुन्छ। त्यसमा कमिटीले एउटा रिसर्च डिजाइन या एउटा स्किम तयार गर्नुपर्छ। त्यो स्किममा एउटा शीर्षक जे टाइटल दिएर, टाइटल चाहिन्छ, अब्जेक्टिभ्सहरू फर्मुलेट गर्नुपर्छ। त्यसमा मेथडोलोजी बनाउनुपर्छ, कुन चाहिँ मेथड एप्लाई हुन्छ। अन्त लिटरेचर सर्भे चाहिँ आवश्यक छ। कति कति काम के के पहिलाको मोस्टली युरोपियन अथर्सहरूले लेखेको डकुमेन्ट्सहरू हेर्नुपर्छ। अरू एउटा field work, data collection, interview schedule बनाएर हाम्रो जति पनि याक्थुम्बाहरू आसाममा बसोबास गरेको छ, उहाँहरूलाई इन्टरभ्यू लिनुपर्छ। इन्टरभ्यू लिएर कति इन्फर्मेसन कलेक्ट हुन्छ, पछि एनालाइसिस गर्नुपर्नेछ। त्यो चाहिँ फर्स्ट ह्यान्ड डाटा हुन्छ। अन्त सेकेन्डरी सोर्स चाहिँ जति पनि पिरियडिकल्सहरू, जर्नल्सहरू, मेमोयर्सहरू, युरोपियन अथर्सहरूले लेखेको बुक्सहरू, आर्टिकल्सहरू सबै कलेक्सन गरेर त्यसलाई एउटा एकदम कम्प्याक्ट फर्ममा लेख्नुपर्छ। यो कामको लागि चाहिँ निकै मेम्बर्सको जरुरत पर्छ, कारण जग्गा जग्गामा गएर डेटा कलेक्ट गर्ने सहयोगीहरू हुनुपर्नेछ। अरू एकजना चाहिँ प्रिन्सिपल इन्भेस्टिगेटर, जसको पासमा सबै डेटाहरू आउँछ र त्यो डेटालाई एनालाइसिस गरेर फेरि त्यो इतिहासको रूप दिनु सकिन्छ। र फाइनली त्यो बुक्स फर्ममा पनि पब्लिस गर्नुपर्नेछ। यो एउटा मेरो एउटा पर्सनल एउटा आइडिया हो, पर्सनल धारणा। कारण अहिलेसम्म मैले आसामको लिम्बूहरूको विषयमा कोही इतिहास पाएको छुइनँ, पढेको छुइनँ। यसमा चाहिँ migration of Limbus from Nepal, त्यो चाहिँ कतै भेट्यो भने सुविधा हुने थियो। कारण 1814 देखि 1816 जो एङ्ग्लो नेपाल वारको पछि ब्रिटिस आर्मीमा भर्ती भएर आएको एउटा चाहिँ यो ग्रुप, त्यसमा सबै नेपालीहरू आएको थियो। नेपालीहरूको साथ लिम्बूहरू पनि आयो होला। र दोस्रा चाहिँ गोपालक हिसाबमा चाहिँ लिम्बूहरू आएन होला मेरो विचारमा, सायद फौजमा ब्रिटिस आर्मी हिसाबमा आएको होला। तर त्यो सब डकुमेन्ट्सहरू कहाँ पाइन्छ, कसो पाइन्छ, त्यसको रिसर्च गर्नुपर्नेछ। त्यो एउटा मेरो सजेसन। अर्को सजेसन चाहिँ लिम्बू महासभाको द्वारा, जसको मुख्य उद्देश्य लिम्बू भाषा संस्कृतिलाई संरक्षण गर्ने, यसका लागि लिम्बू कल्चरको अडियो भिजुअल साथै रिटन डकुमेन्टेसनको आवश्यकता छ। यो विषयमा चाहिँ Limbu Language and Literature Development Council of Assam, Limbu महासभाकै एउटा ब्रान्च हो, उनीहरूले यसको चाहिँ रेस्पोन्सिबिलिटी लिएर काम अघि बढाए राम्रो हुन्थ्यो। अरू तिस्रा सजेसन चाहिँ मेरो यस प्रकार, 2017मा लिम्बू महासभा आसामले सेड्युल ट्राइब स्टेटसको लागि एउटा मेमोरेन्डम गभर्नमेन्ट अफ आसामलाई सबमिट गरेको रहेछ। तर त्यो मेमोरेन्डम अहिलेसम्म डिस्पुरमै छ, डिस्पुरदेखि मुभ भएको छैन। हालैमा भन्दा पनि केही साल भयो, आसामको छे जनगोष्ठीले एसटी स्टेटसको डिमान्ड गरेको छ। सायद उहाँहरूले पाउनु पनि हुन्छ होला। त्यही ग्रुपमै अगर लिम्बूहरूको केस पनि पास गराइदियो एउटा राम्रो हुन्थ्यो, इजी हुन्थ्यो। लिम्बूहरूको इन्डियामा ST status already छ, अब सिक्किम र वेस्ट बेङ्गलमा, र हामीलाई साह्रो डिफिकल्टी हुँदैन। मात्र आसामको एसटीहरूले अब्जेक्सन गर्नु परेन। अगर उनले अब्जेक्सन गरे भने चाहिँ अलिक अप्ठ्यारो पर्छ। यदि आसामको ट्राइबलहरूले अब्जेक्सन गरेन भने लिम्बूहरूको एसटीहुड पाउनु केही प्रब्लम हुँदैन, अलरेडी रिकग्नाइज गरेछ गभर्नमेन्ट अफ आसामले। र हामीले यो मेमोरेन्डमलाई डिस्पुरदेखि कसरी अझै आगे बढाउने कोसिस गर्नुपर्नेछ। त्यसका लागि पनि एउटा कमिटी बनाएर मिटिङ गरेर सल्लाह गर्नु अनिवार्य छ। मेरो तर्फदेखि वर्तमान यति नै सजेसन छ र अरू यहाँ उपस्थित महानुभावहरूले पनि सजेसन दिनेछ होला र सबैको सजेसनहरू इन्कर्पोरेट गरेर हामी एउटा फाइनल ठोस एउटा प्रस्ताव बनाएर त्यसमा चाहिँ काम गरेर राम्रो होला भन्ने मेरो विचार हो। Thank you.
सरी, सरी, मैले यहाँ मेरो माइक्रोफोन मैले यहाँ अफ पो गरेको रहेछु त, सरी है। अहिले चाहिँ नि हाम्रो डाक्टर राजु सुब्बा आदाङबाज्यू, तपाईँ के भन्नुहुन्छ? अनि लकी खापुङ आदाङबाज्यू, तपाईँको म्युटेड हुनुहुन्छ है, तपाईँ केही बोले जस्तो लाग्छ तर त म्युटमा हुनुहुन्छ। को पहिले बोल्नुहुन्छ? मेरो यहाँ माइक्रोफोन चाहिँ मैले बसेको रहेछु।
म बोल्नु?
ल, डाक्टर राजु सुब्बा आदाङबाज्यू, ल।
हजुर, हजुर। Okay, thank you so much. अनि फर्स्ट अफ अल म हाम्रो प्रोफेसर मारोहाङ खावाङ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो प्यानलिस्टमा हुनुहुने प्रोफेसर हाम्रो डिके लिम्बूज्यू नेहुबाट, उहाँलाई पनि धेरै धेरै स्वागत यो कार्यक्रममा। र उहाँले दिनुभएको परामर्श हाम्रो लागि अति नै जरुरी छ। लक्की आदम्बेज्यू, मञ्चमा हुनुहुने छत्रमान दाजु, क्रिस्मनज्यू, मिना खन्दङ्गाज्यू, धन भाइ, राजा थेम्बेज्यू, अनि हामी सबैले आज एउटा कुरामा हामीले यो भेला भएका छौँ, त्यो चाहिँ हो हाम्रो पहिचानको लागि। अनि पहिचानको लागि भन्दाखेरि यहाँ हाम्रो सर मारोहाङले राम्रो एउटा टाइटल दिनुभएको छ आज प्रोग्रामलाई, रिभिजिटिङ याक्थुङ्स इन आसाम भनेर। कति सुइटेबल, मलाई त लाग्दै थियो कि यो नाम देख्दैखेरि अस्ति वाट्सएपमा आउने बित्तिकै सायद हामीले लेखेको किताबको नामै यही पो हुनुपर्छ कि क्या हो, रिभिजिटिङ याक्थुङ्स इन आसाम भनेर पनि एउटा एकदमै सुइटेबल लागिरहेको थियो मलाई। अनि यसमा साह्रै मलाई खुसी छु यो टाइटलको लागि। अनि यो प्रोग्राम अर्गनाइज गरेर एकदमै कोअर्डिनेट, मेटिकुलसली चलाइरहनु भएको लागि धन्यवाद छ सर। अनि आज हाम्रो आसाममा बसेका लिम्बूहरूको एउटा आइडेन्टिटी क्राइसिस हामी बहुत साल अगाडिदेखि नै फिल गरिरहेका छौँ। त्योभन्दा पनि अगाडि सबै एज अ ग्रेटर सोसाइटीमा हामीले सोच्यौँ भने गोर्खाहरूले नै आइडेन्टिटी क्राइसिसको फिल गरिरहेको छ। त्यसैमा हामी चाहिँ एउटा छुट्टै पहिचान बनाएर हामीले आफ्नो आइडेन्टिटी क्राइसिसको माथि हामीले निश्चय नै काम गरेर हामीले एउटा आफ्नो आइडेन्टिटी इस्टाब्लिस गर्नु आजको दिनमा जरुरी छ। किनकि आज हेर्दै गयौँ भने हेर्नुहोस्, आज हाम्रो बिचमा प्रोफेसरहरू पनि धेरै देखेका छौँ, हाम्रो बिचमा मन्त्री एमएलएहरू पनि देखेका छौँ। पहिलादेखि नै हामी आज आसाममा एउटा आइडेन्टिटी क्राइसिस भएको फिल गरे तापनि तर हाम्रो पोलिटिकल क्षेत्रमा होस्, हाम्रो एडुकेसन क्षेत्रमा होस्, हाम्रो वाणिज्य व्यापार क्षेत्रमा होस्, हामीले आफ्नो आफ्नो नाम कमाउन सकेका छौँ आसाममा। तर हामीलाई कतै न कतै लाग्छ कि यो आसाममा बसेका लिम्बूहरूले चाहिँ आफ्नो एउटा छुट्टै आइडेन्टिटी बनाएर हाम्रो एउटा इन्डिजिनियसको एउटा दर्जा दिन सकौँ भनेर हामी खोजिरहेका हुन्छौँ। अनि यो खोजिरहेको कुरामा चाहिँ के छ भन्दाखेरि थुप्रै समस्याहरू हाम्रो बिचमा देखिरहेका छौँ। हाम्रो अगाडि चाहिँ त्यो समस्याहरूलाई चाहिँ हामीले स्टडी गर्नुपर्छ मजाले। अनि यसरी नै हामीले टाइम टु टाइम हामीले यसरी नै एडुकेटेड इन्टेलेक्चुअलहरू, एक्सपिरियन्स मान्छेहरू, हाम्रो अब जुन पनि हाम्रो काम पेसामा लागेका छौँ, हाम्रो रीतिरिवाज कल्चरहरूलाई डेमोन्स्ट्रेसन गर्ने कामदेखि लिएर लेख्ने कामहरू पनि गर्नुपर्नेछ। अनि त्यहाँदेखि हामी चाहिँ को भनेर चाहिँ हामीले अरूलाई, अरू जातिलाई चाहिँ हामीले पहिचान दिनुपर्दछ। यो माध्यम चाहिँ कसरी हुन्छ भन्दाखेरि हामीले लेखेर भयो, हामीले आफ्नो हाम्रो कल्चरलाई डेमोन्स्ट्रेट गरेर भयो, या हामीले कुनै न्युज पेपरहरूतिर आर्टिकल लेखेर भयो, सानो सानो बारेमा हामीले अरूसँग हामीले कसरी हामी यो हिमालयको फुटहिल्समा हामीले कसरी हाम्रो सिभिलाइजेसन्सहरू हुँदै गयो, त्यहाँदेखिको एकदमै पास्ट कुराहरूदेखिको फ्याक्चुअल कुराहरूदेखि लिएर हामीले त्यो फ्याक्टहरूदेखि लिएर हाम्रो कल्चरमाथि हामीले त्यो लेख्ने गरेर हामीले अरूलाई पहिचान हामीले अरूलाई भन्नुपर्ने कामहरू पनि गर्नुपर्दछ भनेर म फिल गर्दछु। अनि एउटा कुरा भयो हाम्रो, अब के कुरा भन्दाखेरि अब हामीले कति प्राय याक्थुङहरू आसाममा बसेका या सिक्किम दार्जिलिङमा बसेका या लिम्बुवान नेपालमा बसेकाहरूले, अस्ति म हाम्रो त्यो रिसर्च ग्रुपमा हाम्रो कन्भर्सेसनहरू पढिरहेको थिएँ, त्यहाँ कसैले भनिराख्नु भएको थियो, सजेसन दिइराख्नु भएको थियो, हाम्रो मल्टिपल आइडेन्टिटिजहरू छ आजको दिनमा। हामी कसैले भन्छौँ हामी मङ्गोलियन हो, कसैले भन्छौँ हामी किराँत हो। अनि त्यसै बिचमा पनि मङ्गोलियन किराँत, मङ्गोलियन र किराँतको बिचमा पनि हाम्रो बिचमा रिलिजन्सहरू पनि थुप्रै छ। आज हाम्रो बिचमा तिनवटा रिलिजन हाम्रो बिचमा भइरहेको छ, क्रिस्चियन छन्, किराँत छन् अनि युमाखा छन्। अनि यस्तो एउटा हामी के भएको छौँ भन्दाखेरि हाम्रो आफ्नो आफ्नो प्रयासमा हामी एउटा अर्कै अर्कै बाटो कुदिरहेका छौँ, तर हामीले एकत्रित हुनु कहिले पनि सकेका छैनौँ। तर म लिम्बू महासभा आसामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस्तो रिसर्चर मारोहाङ सरलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू यति टाढाबाट आएर हाम्रो बिचमा आएर हाम्रो कल्चरहरूलाई, डेमोन्स्ट्रेसनहरूलाई उहाँहरूले आफ्नो प्रेजेन्टेसनमा भयो, आफ्नो बुकमा भयो, उहाँले रेकर्ड गरेर राख्नुभएको छ, जुन चाहिँ एउटा एसेट बनिन जाँदछ आज हाम्रो सोसाइटीको लागि। अनि त्यो एसेट चाहिँ आज फ्युचर जेनेरेसनले निश्चय नै लाभवान गर्नेछ, पढेर होस् वा उनीहरूको त्यो ट्रेडिसन कल्चरहरूलाई प्रिजर्भ गरेको उनीहरूले देख्नेछन् भनेर म आशा गर्दछु। अनि आज अब हाम्रो पहिला कुरा चाहिँ के हो भन्दाखेरि मैले रिसर्च पेपरहरू कतिजनाको पढेँ, पढ्दाखेरि हामीले देखिरहेका थियौँ हामी चाहिँ एउटा युनान प्रोभिन्सबाट यस्तो हुँदै हुँदै टिबेट गयौँ, टिबेटबाट हामी बर्मा गयौँ, बर्माबाट फेरि आसाम आयौँ।
आसामबाट फेरि माइग्रेट भएर कति पेपरमा लेखेको छ, आसाम कन्ट्री चाहिँ अलगै थियो त्यतिखेरको टाइममा, जहाँ चाहिँ पार्टिसनको कुरा थिएन, त्यहाँ चाहिँ नेपाल भनिएको कुरा थिएन, त्यहाँ चाहिँ आसाम पनि भनिएको थिएन। त्यो त्यतिखेरको टाइममा चाहिँ लिम्बूहरू चाहिँ आसामबाट इन्डियामा गएको थिए, इन्डिया कन्ट्रीमा गएको थिए भन्ने कुराहरू पनि लेखेका छन्। अनि कतिजनाले राइटरले लेख्छ कि हामी चाहिँ नेपालबाट माइग्रेटेड भएर आएका हौँ भनेर लेख्छ। अनि कतिजनाले चाहिँ लेखेको छ, फेरि अरू अरू जातिहरूले पनि लेखेको छ, लिम्बूहरू त यहाँको ओरिजिनल इन्हेबिटेन्ट हो। कसरी भन्दाखेरि यिनीहरू चाहिँ किराँत धर्मका मान्छे हुन्, किराँत मान्छे हुन्। यो किराँतहरू चाहिँ यो यहाँको लोकल इन्डिजिनियस किराँत पिपलहरूसँग चाहिँ मिलेका छन् भनेर, यिनीहरू हाम्रै दाजुभाइ हो भनेर लेखेका छन्। अनि हाम्रो बिचमा चाहिँ यो कन्फ्युजनको एउटा ठुलो समस्या हामी देखिरहेका छौँ। अनि यो कन्फ्युजनलाई चाहिँ हामीले कसरी एउटा क्लेरिफिकेसन गरेर अनि हामी एउटा आफ्नो पहिचान दिन सकिन्छ आउँदो दिनहरूमा, या हामी यहीँको माटोमा गाभिएर आएका हौँ या हामी कहीँबाट पनि नआएर यहीँको इन्डिजिनियस मान्छेहरू हौँ हामी भनेर चाहिँ हामीले पहिचान दिन सक्यौँ भने मलाई लाग्छ कि त्यो चाहिँ बेस्ट हुँदछ भनेर लाग्छ। अनि यसमा चाहिँ मलाई कतै न कतै फिल हुँदछ। अनि हामीले कुनै यो जाति, अब लिम्बू जातिको धर्ममा हामीले बात गरेर हामीले उनीहरूको मनमा एउटा दुःख पुर्याएर, एउटा मनमा ठोस पुर्याएर हामीले काम नगरेर बरु हामी यो सबैलाई नै एकत्रीकरण गर्ने कामहरू गरेर आफ्नो एउटा पहिचान, आफ्नो एउटा आइडेन्टिटी कसरी हामीले यो माटोमा हामीले इस्टाब्लिस गर्न सकिन्छ, त्यो कुराहरूमा चाहिँ हामीले फोकस गर्नु जरुरी छ जस्तो लाग्छ। अनि मलाई लाग्छ कि आज हेर्नुहोस्, हामीले यहाँ आसाममा ट्राइबल स्ट्याटस दिएको कुराहरूलाई हामीले हेर्दै गयौँ भने यहाँ चाहिँ यो ट्राइबलहरू चाहिँ कसले ट्राइबलको स्ट्याटस पायो भन्दाखेरि यहाँका चाहिँ इन्डिजिनियस पर्सन, जो चाहिँ माटो, सन अफ सोइल भन्दछ, जुन चाहिँ माटोमै गाभिएर आएका, माटोसँगै उनीहरू आएका व्यक्तिहरूले मात्रै ट्राइबल स्ट्याटस पाएको कुराहरू हामी देख्दछौँ। अनि त्यसरी नै हामीले पनि कुनै माइग्रेसनको कुरामा हामीले फोकस नगरेर, हामी यहाँ त्यहाँबाट आएको फोकस नगरेर हामीले, मलाई लाग्छ कि यहीँ हामीले यहीँको ट्राइबल जुन चाहिँ किराँत भयो वा मङ्गोलियनसँगबाट निक्लेका, जुन चाहिँ मूलबाट निक्लेको जुन चाहिँ व्यक्तिहरूसँग हामीले आफूले गाभ्नु सक्यौँ भने चाहिँ मलाई लाग्छ त्यो चाहिँ असल कुरा हुनेछ। अनि त्यो पेपर चाहिँ एउटा वाइडली एक्सेप्टेड हुनेछ भनेर मलाई फिल हुन्छ। अनि म जान्दिनँ मभन्दा महानुभावहरूले के भन्नुहुन्छ, यहाँ हाम्रो मभन्दा एक्सपिरियन्समा पर्सनहरू हाम्रो बिचमा बसिरहनु भएको छ, उहाँहरूको पनि कुरा सुन्नु जरुरी छ। अनि हामीले अब पास्टको कुराहरूलाई स्टडी गर्नुपर्दछ। हाम्रो छुट्टै पहिचान थियो पहिला पहिला। हाम्रो अहिले पनि हामीले पहिलाको सेन्ससहरू हेर्नु गयौँ भने त्यतिखेर मान्छेले नेपाली बोल्दैन थिए। नेपाली बोल्ने शब्द त कहिले आयो भन्दाखेरि भर्खरै त्यो नारायण शाह जुन चाहिँ राजा, त्यहाँदेखि मात्रै पो नेपालीको एउटा इन्टिग्रेसन, नेपालमा नेपाली चल्ने र हामीले पनि नेपाली बोल्न थाल्यौँ भन्ने कुराहरू आउँदछ। आज हेर्नुहोस्, आज आसाममा बसेका अरू जाति, हाम्रै गोर्खा जातिकै अर्को एउटा एउटा आफ्नो आफ्नो पहिचान बनाउन खोज्ने मान्छेहरूले पनि आज खस चाहिँ हामी अर्कै जातका हौँ भनेर त्यो आइडेन्टिटीको उनीहरूको क्राइसिसमा कुदेर उनीहरूले पनि अहिले आफ्नो आफ्नो जातहरूलाई, जातपातहरूलाई उहाँहरूले एउटा आइडेन्टिटी इस्टाब्लिस गर्नु गइरहनु भएको छ। अनि उहाँहरूले भन्नुहुँदैछ कि हामी चाहिँ आर्यनको होइन रहेछौँ भनेर। पहिला हेर्नुहोस् त कति ठुलो कुरा थियो, आर्यनसँग गाभिएका थिए त्यो खस जातिहरू वा अरू जातिहरू। आज त्यो आर्यन चाहिँ हामी होइनौँ भनेर उहाँहरूले फेरि त्यो कुरालाई उनीहरूले अर्को बाटोपट्टि जानु लाग्दैछन्। त्यसरी नै हामीले पनि अब आफ्नो एउटा जुन चाहिँ बाटोमा हिँडिरहेका छौँ या हामीले कुन चाहिँ हामीले एउटा लिडे ढिप गरेर एउटामै थेगोमा लागेर हामी यही हो, यही हो, म त युमाई हो, म त किराँत नै हो, म त क्रिस्चियनै हो भनेर चाहिँ त्यो बाटोमा नगएर एउटा इन्टिग्रेसनमा आएर, कोअर्डिनेसनमा आएर हामीले चाहिँ एउटा रुट चाहिँ के रहेछ भनेर चाहिँ सबैले हामीले काम गऱ्यौँ भने, हामीले क्वेसनर्सहरू बनाएर हामीले पहिला पहिलाको मान्छेहरूसँग गएर त्यो सेड्युल क्वेसन बनाएर भिडियोग्राफीहरू गरेर हामीले उहाँहरूको स्टेटमेन्टहरू लिएर हामीले केही न केही हामीले रिसर्च पेपरहरू एउटा इन्टरनेसनल लेभलको जर्नलहरूमा वा नेसनल लेभलको जर्नल्सहरूमा, जुन चाहिँ UGC वा जुन चाहिँ इन्डेक्सिङ जर्नल्सहरू छ, जुन चाहिँ एक्सेप्टेड छ, वाइडली एक्सेप्टेड जर्नल्सहरू, हामीले त्यस्तोमा लेख्न थाल्यौँ भने मलाई लाग्छ कि तिनीहरूमा पनि साइटेसन गर्दै अरू अरूहरूले लेख्छन्। अनि त्यस्तो एउटा चाहिँ त्यो चाहिँ एउटा एकदमै राम्रो डकुमेन्ट बनिनेछ भनेर मलाई लाग्छ। अनि त्यो विषयमा चाहिँ हामीले काम गर्नु जरुरी छ। अनि हामीले अब आसाम गभर्मेन्टलाई अघि हाम्रो सर डिके लिम्बू सरले भन्नु भइरहेको थियो, आसाम गभर्मेन्टमा हामीले एउटा मेमोरेन्डम दिएको थियौँ ST status पाउनुको लागि। अनि त्यो स्ट्याटस चाहिँ आज दिसपुरमै बसिरहेको छ, तर त्यो दिसपुरदेखि माथि गएको छैन भनेर भन्नुभयो। एकदमै राम्रो कुरा हो त्यो। हाम्रो पोलिटिकली हामीले एउटा लामो बाटोसम्म मुभ गर्नु सकेका छैनौँ। आज हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो एउटा जुन चाहिँ जुलुस भनिन्छ, त्यो जुलुस चाहिँ हाम्रो एकछिनको लागि मात्रै हुन्छ। अनि हामीले लु एसटीको लागि कुद्नुपर्छ र एसटीको लागि मेमोरेन्डम लेख्नुपर्छ भन्ने बित्तिकै मेमोरेन्डम लेख्यो, सबमिट गर्यो, त्यसको पछाडि हामीले फलोअप गर्ने कामहरू गरेका हुँदैनौँ। अनि मलाई लाग्छ कि आज इन्टेलेक्चुअल सोसाइटीले फलोअप गर्ने काम चाहिँ एकदमै जरुरी छ। हामीले आगो जलाएर, बाटोमा टायर बालेर, प्लेकार्ड लिएर हामीले प्रोटेस्ट गरेर त काम गरेर कहिले कुनै पनि हुँदैन वा कहिले पनि हुँदैन त्यो कामहरू। मलाई लाग्छ कि फलोअप गर्ने कामहरू, आरटिआई गरेर हामीले त्यो कामहरू कहाँ कहाँ पुगेको छ भन्ने कामहरूमा चाहिँ हामीले प्रयास गर्नुपर्छ वा हामीले कामकाज गर्नुपर्छ भनेर म भन्दछु। अनि एनओसी मलाई लाग्छ कि मेरो एउटा पर्सनल एक्सपिरियन्स, आज गभर्मेन्ट अफ आसामले एनओसी किन नदिएको भन्दाखेरि मलाई लाग्छ कि यो व्यक्तिहरू चाहिँ कुनै न कहीँ, कहीँ न कहीँ यो गोर्खा सोसाइटी भनेर जहाँ हामीलाई भनिँदछ, आज हामीलाई अहिलेसम्म हामीलाई लिम्बू वा हामीलाई याक्थुङ वा हामीलाई सङ भनेर हामीले आफ्नो जुन चाहिँ पहिचान चाहिँ एस्टाब्लिस गर्नु नसकेको लागि गर्दाखेरि आज गभर्मेन्टको रिप्रेजेन्टेटिभ्सहरूले, गभर्मेन्टको रिसर्च टिमहरूले, गभर्मेन्टको त्यो मेकानिजमहरूले के गर्दछ भन्दाखेरि यिनीहरू चाहिँ गोर्खै हो, गोर्खा हुनाले गर्दाखेरि गोर्खा चाहिँ काहीँ न काहीँबाट, नेपाली चाहिँ काहीँ न काहीँबाट माइग्रेट भएर आएको हो। अनि यिनीहरू चाहिँ सन अफ सोइल होइन, यिनीहरू चाहिँ यहाँको ओरिजिनल इन्हेबिटेन्ट छैन। सो नभएको लागि गर्दाखेरि हामी चाहिँ कसरी यिनीहरूलाई एनओसी दिनु, अझै एनओसी दिने बित्तिकै एउटा डिस्प्युट्स आउँछ अरूको बिचमा भनेर चाहिँ मलाई लाग्छ कि यो सोचेर उनीहरूले कतै न कतै त्यो एनओसी पनि सेन्ट्रलमा फरवर्ड गर्दैन होला, नगरेको होला भनेर मलाई लाग्छ। अनि मलाई लाग्छ कि अब यसको क्लियरिफिकेसन चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि आज हामीले जुन चाहिँ अलरेडी कुनै कम्युनिटीहरूले हामीलाई हाम्रो नामहरू उहाँहरूको हिस्ट्रीमा लेख्नु भएको छ, हामी चाहिँ यस्तो यस्तो थियौँ रहेछौँ। हाम्रो एउटा त्यो अस्ति हाम्रो लक्की खपुङ सरले एउटा राम्रो एउटा आर्टिकल जुन चाहिँ स्क्रिनसट मारेर हाम्रो बिचमा दिनुभएको थियो, त्यहाँ लेखेको थियो कि त्यो बोरो कम्युनिटीको, बोरो कछार किङडमको हिस्ट्रीमा लेखेको थियो कि आज सातजना दाजुभाइमा चाहिँ त्यो लास्टको दाजुभाइ चाहिँ, तपाईँहरूले पढ्नुभयो होला, म त्यो भन्दिनँ, त्यो लास्टको भाइ चाहिँ जङ्गलमा हराएको थियो रहेछ। हराएको हुनाले गर्दाखेरि त्यो अब कति दिन जङ्गलमा बसेको लागि गर्दाखेरि खानु नपाएर त्यो भाइले चाहिँ गोरुको मासु गोरु काटेर वा गोरु मारेर खाइरहेको देख्दा चाहिँ त्यो अनक्लिन भएछ। अनि उसको परिवारै ल्याएर जङ्गलमा राखिदिएको रहेछ त्यो छजना दाजुभाइले चाहिँ। अनि त्यो छजना दाजुभाइले चाहिँ आजदेखि यो चाहिँ लिम्बू हो भनेर उनीहरूले नाम दिएको रहेछ। त्यो कति एउटा राम्रो हाम्रो लागि एउटा डकुमेन्ट, त्यो एभिडेन्स, त्यो अरू मान्छेले नै हाम्रो बारेमा भनिरहेको छ। अनि हामीले कतै न कतै हामीले कछार किङडमको कुराहरू पढ्यौँ भने, कछार हिस्ट्रीको कुरा पढ्यौँ भने हामीले हाम्रो नामहरू पनि त्यहाँ छ। अनि मलाई लाग्छ कि म कति एउटा इन्टेलेक्चुअल मान्छेहरूसँग जब म यो विषयमा बात गर्दछु, अनि हाम्रो अस्ति हाम्रो टिभी सरले ग्रुपमा लेख्नु हुँदै थियो, आज हाम्रो मल्टिपल आइडेन्टिटिजहरू हाम्रो छ भन्दाखेरि अब हामी चाहिँ कुन चाहिँ आइडेन्टिटीमा हाम्रो बसेको जग्गामा हामी चाहिँ फिट हुन सक्छौँ, त्यो नै आइडेन्टिटी चाहिँ हामीले बनाउनु पर्छ भनेर चाहिँ मलाई फिल हुँदछ। किनकि आज दार्जिलिङमा, सिक्किममा उहाँहरूले आफ्नो अर्कै प्रकारले आइडेन्टिटी बनाएर उहाँहरूले एउटा इन्डिजिनियसको एउटा स्ट्याटस पाउनु भएको छ वा एसटीको स्ट्याटस पाउनु भएको छ। अनि आसाममा पनि हामीले त्यसरी नै छुट्टै, अब लिम्बू त हामी भन्नु हो भने त हामी सबै नै एउटै हो, दाजुभाइ नै हो। अब कन्दोङ्गामा, नेपालमा भएको कन्दोङ्गा कोही छ भने मभन्दा सानो मेरो भाइ हो, मभन्दा ठुलो छ भने मेरो दाजु हो। यसरी नै हामी आसाममा, दार्जिलिङमा, सिक्किममा, कन्दोङ्गा जहाँ पनि भेट्छु, मेरो आफ्नै एउटा खुनको मान्छे हुँदछ। तर यो चाहिँ हाम्रो एउटा इन्टरनल्ली राखेर अब अरूको छेउमा चाहिँ हामी अरूको छेउमा कसरी हाम्रो पहिचान चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, त्यसमा चाहिँ हामीले फोकस गरेर आज हामीले यहीँको इनहेबिटेन्ट हो, हामी यहीँको ओरिजिनल हो, यहीँको हामी हेर्नुहोस् तपाईँहरूले 1911को, 1921को, 1931को सेन्ससमा हाम्रो नामहरू छ। हामी त टी ट्राइबमा, टी गार्डनमा काम गर्ने ट्राइब्सहरू थियौँ त्यतिखेर भनेर हामीले यसरी नै यो प्रकारले हामीले आफ्नो पहिचान दिन सक्यौँ भने चाहिँ मलाई लाग्छ कि कहीँ न कहीँ बाटो खोलिन्छ जस्तो लाग्छ। अनि माइग्रेसनको माथि चाहिँ कुरा नगरेर हामीले चाहिँ कसरी यहाँ चाहिँ हामीले कनेक्टेड छौँ, यो सन अफ यहाँको चाहिँ, यहाँको सनसँग चाहिँ, यहाँको सोइलसँग चाहिँ कसरी कनेक्टेड छौँ हामी, त्योसँग चाहिँ मलाई लाग्छ कि त्यसमा चाहिँ फोकस गऱ्यौँ भने कतै न कतै बाटो निक्लिन्छ कि भनेर म यो कुरा भनेर यतिमै अहिले राख्दछु। अनि आउने समयमा म फेरि केही तपाईँहरूको बिचमा भन्दछु। Thank you so much.
तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो डाक्टर अथवा प्रोफेसर्स हाम्रो डिके लिम्बू र राजु सुब्बाले धेरै राम्रो कुराहरू दर्शाउनु भयो। यो स्पेसली यो एकाडेमिक रिसर्च आस्पेक्टबाट अघि पनि मैले डाक्टर डिके लिम्बू आदाङबाज्यूको धेरै कुरा भनेको थिएँ, तर मेरो माइक्रोफोन टर्न अफ भएछ, मेरो छोरी आउँदै थियो अनि मैले अफ गरेको थियो, अन गर्नु बिर्सेछु। तपाईँहरूको जुन एउटा रिसर्च मेथोडोलोजी एकाडेमिक साथसाथै हामी इन्डिजिनस भएको हुनाले हाम्रो आफ्नै खालको। ल विजय आदाङबाज्यू, तपाईँले ह्यान्ड रेज गर्नुभएको छ, केही बोलिदिनुहोस् न।
सेवारो।
सेवारो आदाङबाज्यू।
अडिबल छु म? Audible? Am I audible?
या, म सुन्दैछु हजुरलाई।
Alright, thank you so much Marohang आदाङपेज्यूलाई। उहाँलाई म रिसेन्टली फलो गरिरहेको छु र उहाँको युट्युब च्यानललाई हेरेर चाहिँ मैले के एउटा चिज मैले सेन्स गरेँ भन्दाखेरि it just यो एउटा युट्युब च्यानल मात्रै नभएर यो एउटा जुन आइडियोलोजिकल सप्रेसन छ, किन भन्दाखेरि हामीले आइडेन्टिटी क्राइसिसमा त हामी लडिरहेछौँ, but more than that हाम्रो युथले, युथ सोसाइटीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि होइन, more important than
तपाईँ फेरि हराउनु भयो है।
एथनिक क्राइसिस, हाम्रो क्राइसिस चाहिँ के छ भन्दाखेरि हाम्रो ideological crisis. Am I audible?
हजुर, बेला बेलामा तपाईँको कल ड्रप अफ हुन्छ, तपाईँ साउन्ड ड्रप हुन्छ।
सरी, सरी। हजुर। त हाम्रो खास गरी युथ सोसाइटीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामी आइडेन्टिटी क्राइसिसमा त गइरहेछौँ, तर आइडेन्टिटी क्राइसिस के हुन्छ भन्दा यो सेकेन्डरी पार्ट हो हाम्रो लागि। हाम्रो लागि फर्स्ट पार्ट हो चाहिँ आइडियोलोजिकल क्राइसिस। हामीले आइडियोलोजी अप्रेसन जुन छ हाम्रो याक्थुङ सोसाइटीको माथि, जसरी कि हजुरको मैले कतिपय भिडियोमा देखेको छु, हजुरको युट्युब भिडियोमा हजुरले भन्नुभएको छ कि पिनेबा सोसाइटी बा ब्राह्मण सोसाइटीले के एउटा कुरा भन्दाखेरि हामीले त्यसलाई मान्नु अरे, त्यो कुरालाई हामीले एक्सेप्टेन्समा लिनु अरे, बा ब्रिटिस सोसाइटी बा वेस्टर्न सोसाइटीले के एउटा लेख्दाखेरि हामीले मान्नु अरे, तर हामीले चाहिँ हाम्रो आफ्नो हिस्ट्री आफै लेखेर चाहिँ त्यसलाई के भन्छ अथेन्टिकेट किन गराउनु नसकेको, त्यो चिजलाई चाहिँ हामीले छलफल गर्नुपर्छ। यो चाहिँ हो आइडियोलोजिकल, के भन्छ अब आइडियोलोजिकल अप्रेसन हुनेले गर्दाखेरि आइडियोलोजीलाई चाहिँ डिकोड गर्नुपर्छ। र हजुरले जसरी भन्नुभयो कि make your word right, हजुरले के बोल्नुहुन्छ त्यो चाहिँ धेरै नै म्याटर गर्छ। फर इन्स्टेन्स, म बहादुर होइन, याक्थुङ कहिले पनि बहादुर हुनु सक्दैन, याक्थुङ हाङ हुन्छ। बहादुर त हाम्रो टर्म होइन, बहादुर टर्म चाहिँ हाम्रो माथि इम्पोज गरेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि लिम्बू समुदायमा वा याक्थुङ समुदायमा बसेपछि चाहिँ हामीले हाङ र हाङमा भन्ने चाहिँ हाम्रो आइडेन्टिटी हो। किन भन्दा हाङ र हाङमा भन्ने बित्तिकै हामीलाई हाम्रो एन्सियन्ट र हिस्टोरिकल एउटा कनेक्सन, जुन एउटा हाम्रो कनेक्सन बनाउँछ, त्यो कनेक्सनलाई चाहिँ हामीले डेभलप गर्नुपर्छ। किन भन्दाखेरि आफ्नो आइडियोलोजीलाई चाहिँ स्ट्रङ गर्दाखेरि आफ्नो भिजन स्ट्रङ हुन्छ। मान्छेको भिजन राम्रो होला, मान्छेले ठुलो ठुलो कुरा गर्ला, म यो गर्छु त्यो गर्छु, तर त्यो ड्रिमलाई वा त्यो भिजनलाई एचिभ गर्नु लागि चाहिँ मान्छेको आइडियोलोजी एकदम नै स्ट्रङ हुनुपर्छ। किन भन्दा फाउन्डेसन स्ट्रङ भएन भने त घर जति नै राम्रो होस् त्यो भच्केर जान्छ। फर इक्जाम्पल, मलाई जापानमा घर बनाउनु मन छ भनेपछि I need to look on the seismography report कि जापानमा कति कति इन्टेन्सिटीमा अर्थक्वेक आउँदछ भनेर मैले त्यसको हिसाबमा मेरो घरको फाउन्डेसन दिनुपर्छ। किन भन्दा जापानमा बसेर मैले आसामको घर, के भन्छ, फाउन्डेसन लिएर त मैले जापानमा घर बनाउन सक्दिनँ। अनि त्यहाँबाट के हुन्छ भन्दाखेरि हिस्टोरीदेखिबाट हामीले यो चाहिँ जान्नुपर्छ कि in reference to the Assamese society, in reference to Assam context, होइन, आसाम कन्टेक्स्टमा चाहिँ मैले के देखेँ भन्दाखेरि जब हाम्रो यहाँ बस्ने नेपाली समुदाय वा गोर्खा समुदायले, किन भन्दा गोर्खा भन्ने कन्सेप्ट त आसाममा जन्मेको होइन नि, गोर्खा भन्ने कन्सेप्ट त इन्डियामा जन्मेको होइन नि, गोर्खा भन्ने कन्सेप्ट त नेपालबाट आएको होइन। त्यसरी जसरी गोर्खा भन्ने कन्सेप्ट नेपालबाट आयो भन्दाखेरि हामीले यो बुझ्नुपर्छ कि आसामको भित्तीमा बसेर 21वीं सदीमा एउटा नेपाली समुदाय मान्छेले 19 सेन्चुरीमा गएर जब गोर्खा कन्सेप्ट ल्याउनु सक्छ भनेपछि म याक्थुङको छोरा भएर 17 सेन्चुरीमा गएर, 16 सेन्चुरीमा गएर थेबोङ याक्थुङ कन्सेप्ट किन ल्याउनु सक्दिनँ? त्यो चिज चाहिँ हामीले बुझ्नुपर्छ। यसरी चाहिँ हामीले सानो सानो आइडियोलोजीहरूलाई हामीले डिकोड गर्नुपर्छ। त्यो चाहिँ एकदम नै धेरै नै इम्पोर्टेन्ट छ। र हिस्ट्री चाहिँ हाम्रो लागि किन इम्पोर्टेन्ट हो भन्दाखेरि मान्छेले भन्छ हिस्ट्री जानेर के गर्छौ कान्छा, हिस्ट्री जान्नु एकदम नै इम्पोर्टेन्ट छ। र हिस्ट्री जान्नु किन इम्पोर्टेन्ट छ भन्दाखेरि म आज हुनसक्छु एउटा ठुलो अफिसर भयो होला, तर मेरो बाउ बुबाले के गरेको थियो, मेरो बाउ बाजेले के गरेको थियो, त्यो काहीँ न काहीँ एउटा समाजमा बस्दाखेरि वा एउटा सोसाइटीमा बस्दाखेरि त्यो चिज चाहिँ म्याटर गर्छ। मलाई म्याटर नगर्दा पनि मेरो सामनेवाला पर्सनलाई म्याटर गर्छ। किन भन्दा हामी एउटा सोसाइटीमा बस्ने मान्छेलाई बाउ बाजे र पुर्खाहरू चाहिँ को हो भन्दाखेरि त्यो चिजलाई धेरै नै म्याटर गर्छ। र हामीले बुझ्नुपर्छ कि जब हामीले इतिहासको जब पन्ना कोट्याएर हेर्छौँ, इतिहासको पन्ना कोट्याएर हेर्दाखेरि चाहिँ हामीले एउटा चिज जान्नु परेको, जहाँ जहाँ हामी एसिमिलेट भएको छौँ तहाँ तहाँ हामीले दुःख पाएको छौँ। यो हिस्ट्रीले पनि भन्छ, यो आज पनि भइरहेछ। र मैले सिक्किम पनि गएँ, मैले बिपी मुरिङला सरलाई भेटेँ, सिक्किममा गएर मैले धेरै अध्ययन गरेँ। फ्रम लास्ट 1 इयर्स म अध्ययन गरेर आइराखेको छु। मलाई अहिले पनि त्यो भर्तीपूर्ण भएको छैन कि मैले सही मायनेमा अध्ययन गर्नु सक्दैछु। तर एउटा इच्छा छ कि भोलिको दिनमा याक्थुङ सोसाइटीको छोराछोरीहरूलाई, खास गरी युथ जेनेरेसनलाई चाहिँ यो चिजहरूलाई कसरी हामीले डिकोड गरेर लानुपर्छ। किन भन्दा यो कन्सेप्टलाई सिक्किम र दार्जिलिङ, अब दार्जिलिङलाई भन्दाखेरि त दार्जिलिङ कुनै रिजर्भ स्टेटमा आउँदैन वा कुनै एउटा रिजर्भ रिजनमा आउँदैन, भए पनि उहाँहरूले सेन्ट्रल गभर्नमेन्टको जति पनि प्रोटेक्सनहरू पाउनु छ उहाँहरूले पाइराखेको छ। त्यो पाएको छ किन भन्दाखेरि एउटा डिस्टिङ्ग्विस आइडेन्टिटी हुनेले गर्दाखेरि। र उहाँहरूले यो कुरा बुझ, उहाँहरूले हामीलाई आसामको यो लिम्बू समुदायलाई चाहिँ एकदमै सपोर्ट गर्दैछ। र हामीले चाहिँ हाम्रो आफ्नो हिसाबले, किन भन्दा एउटा युनिफर्म उयो हुनु पर्यो नि, आइडेन्टिटी हुनु पर्यो नि। अब पन्जाबीहरू, Punjabi are the son of India, पन्जाबीहरू पन्जाबमा बस्छ, बट तिनीहरू क्यानाडा गयो भने पनि उनीहरूले सिख लेख्छ। क्यानाडामा जाने बित्तिकै उनीहरू क्रिस्चियन हुँदैन, वा उनीहरू कुनै एउटा अर्को समुदायमा गएर उनीहरू कन्भर्ट हुनु चाहिँ, कन्भर्ट चाहिँ रेसियो धेरै नै कम छ। तर when it comes to religion it's okay, किन भन्दाखेरि एउटा मान्छेको फेथ भन्ने चिज जस्तो हुन्छ जसलाई हामीले च्यालेन्ज गर्नु एकदम नै साह्रो हुन्छ। किन भन्दा फेथलाई च्यालेन्ज गर्नु चाहिँ एकदम नै साह्रो छ। तर हामी चाहिँ के गर्नु सक्छौँ भन्दाखेरि होइन, हाम्रो लागि चाहिँ ल्याङ्ग्वेज र कम्युनिटी चाहिँ एकदम नै इम्पोर्टेन्ट हो। Let religion be little bit flexible, किन भन्दाखेरि not just with Assam, नेपालमा पनि रिलिजनलाई लिएर मान्छेहरू अलिकति एङ्गेज, मतलब अब कन्फ्लिक्टेड जोनमै नै छ नेपालमा। किन भन्दा अहिले युमा साम्योले चाहिँ नेपालमा एउटा मोमेन्टम पक्रेको छ, because I have been observing it a lot. Yuma साम्योले एउटा मोमेन्टम पक्रेको छ र त्यो मोमेन्टम पनि त्यो मोमेन्टमको पछाडि पनि काहीँ न काहीँ सिक्किम वा Kalimpong is playing a big role. अनि त्यसरी हामीले अब के भन्दा त्यसलाई चाहिँ अलिकति फ्लेक्सिबल राखेर हाम्रो जुन फर्स्ट मुद्दा चाहिँ के हो भन्दाखेरि हाम्रो ल्याङ्ग्वेज। किन भन्दा आज हाम्रो भाषा र हाम्रो कल्चर प्रिजर्भ छ भनेपछि भोलिको दिनमा त हामीले आफ्नो रिलिजनलाई सही जग्गामा लाउन सक्छौँ नि। किन भन्दाखेरि हाम्रो जुन एन्सियन्ट सोर्स हो, अब फर इक्जाम्पल भन्छ, एउटा सानो इक्जाम्पल दिन चाहन्छु, हजुरको 2 मिनट लिन्छु म।
हुन्छ।
अब ग्लेसियर भएन भने त पानी आउँदैन है, ग्लेसियर भएन भने त रिभर बन्दैन। तर मानव समाजले के गर्छ भन्दाखेरि अब एउटा पानी खोला बगिरहेछ, खोला बगिरहेछ and that is like continuously त्यो 200 साल 300 सालदेखि बगिरहेछ होइन। त्यसको रुट चाहिँ के हो भन्दाखेरि त्यसको रुट चाहिँ हो माउन्टेन्स, ग्लेसियर हो। त्यसरी नै हाम्रो रुट चाहिँ हाम्रो जुन एन्सियन्ट सोर्स चाहिँ के हो हामीले त्यो जान्नुपर्छ। तर त्यसलाई यति हामी यति इजिली बुझाउन सक्दैनौँ। किन भन्दाखेरि अब पानी त बगिरहेछ होइन, पानी त बगिरहेछ, त्यो पानीलाई समयको परिकल्पना हेरेर वा समयको डिमान्ड हेरेर हामीले के गर्छौँ, पानीलाई काटेर हामीले इरिगेसन सिस्टम बनाउँछौँ, पानीलाई काटेर हामीले ल्यान्ड्स एन्ड के भन्छ पोन्ड्स बनाउँछौँ, त्यहाँ हामीले माछा राख्छौँ, त्यहाँ हामीले के भन्छ इरिगेसन सिस्टमले हाम्रो खेती राम्रो हुन्छ, हाम्रो एग्रिकल्चर राम्रो हुन्छ। तर खेती र एग्रिकल्चर र हाम्रो फिसरी राम्रो भए पनि हामीले के जान्नुपर्छ कि त्यो जुन हाम्रो मेन सोर्स अफ वाटर हो हामीले चाहिँ त्यसलाई कहिले पनि च्यालेन्ज गर्नु हुँदैन। भन्दाखेरि हाम्रो एन्सेस्ट्रल जुन फेथ छ हामीले त्यसलाई कहिले पनि च्यालेन्ज गर्नु हुँदैन। यो पर्टिकुलरली म याक्थुङ समाजको दाजुभाइहरूलाई र बुद्धिजीवीहरूलाई भन्न चाहन्छु कि एन्सेस्ट्रल तपाईँको जुन रुट्स छ त्यसलाई चाहिँ कहिले च्यालेन्ज नगर्नुहोस्। किन भन्दाखेरि तपाईँले आफ्नो रुट्सलाई च्यालेन्ज गर्यो, भोलिको दिनमा त्यो नदी बन्द भयो भने त यता इरिगेसन सिस्टम बाँच्छ, पोन्ड एन्ड फिसरी बाँच्छ? बाँच्दैन नि। त्यसले गर्दाखेरि हाम्रो रुट्स चाहिँ एकदम नै इम्पोर्टेन्ट हो। र रुट्स भन्ने चिज चाहिँ हामी एक दिनमा हामीले डिकोड गर्नु सक्दैनौँ, 2 दिनमा हामीले अध्ययन गर्नु सक्दैनौँ। यसको लागि चाहिँ हामीले समर्पण गर्नुपर्छ, हामीले समर्पण गर्नुपर्छ। किन भन्दा म अहिले युमा साम्योको माथि स्टडी गर्दैछु, म अहिले मुन्दुमको माथि स्टडी गर्दैछु। I being an university student होइन, I'm getting more into it. So यो चिजलाई हेर्दाखेरि चाहिँ युमा साम्यो भनेको वा ह्युमनिजम भनेको चाहिँ सानो कुरा होइन। यसको लागि चाहिँ मान्छेले समर्पण गर्ने क्यापासिटी हुनुपर्छ। किन भन्दाखेरि यो चिज चाहिँ पब्लिक डोमेनमा यति इजिली छैन र जुन चिज पब्लिक डोमेनमा हुँदैन त्यसलाई खताल्नुपर्छ। अनि खताल्नु जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि धेरै चिजहरू अब 25 साल 30 सालदेखिबाट मैले हिन्दुइज्म मानेर आएँ and all of the sudden when I get to know that Yuma Samyo चाहिँ मेरो फेथ हो, एन्सियन्ट मेरो बाउ बाजे पुर्खाहरूले मानेको फेथ हो भन्दाखेरि मलाई एउटा कल्चरल सक लाग्यो नि त। तर त्यो भन्दैमा मैले I cannot counter वा I cannot challenge Yuma Samyo. किन भन्दाखेरि मेरो बाउ बाजे थियो भनेर मेरो बाउ आयो, बाउ थियो भनेर म आएँ, म थिएँ भनेर मैले एउटा फेथलाई एडप्ट गर्नु सकेँ होइन। त्यो कतिपय कुराहरूमा चाहिँ हामीले खास गरी आसामको नभई जुन हजुरको जुन एउटा आइडियोलोजिकल कन्सेप्ट छ कि विश्व दरबारमा मै याक्थुङ समाजको चाहिँ एउटा युनिफर्म उयो हुनुपर्छ, आइडेन्टिटी हुनुपर्छ, त्यो चाहिँ हामीलाई एकदम नै जरुरी छ। किन भन्दाखेरि जब युनिफर्म आइडेन्टिटी हुँदाखेरि क्ल्यास चाहिँ जुन चान्सेस अफ क्ल्यासेस हुन्छ, चान्सेस अफ आइडियोलोजिकल क्ल्यासेस चाहिँ एकदम नै कम हुन्छ। किन भन्दाखेरि हट ऊ त किराँती अरे म त लिम्बू अरे, हट ऊ त हिन्दू अरे म त लिम्बू अरे, यो सब चिजहरूबाट चाहिँ हामीले एकदम बाँच्नुपर्छ। अनि when it comes to Kirati term, I spoke with one of my friend, उहाँ के भन्छ सिक्किम युनिभर्सिटीबाट नै अहिले लिम्बू ल्याङ्ग्वेजमा स्टडी गरेको उहाँहरूले, अब now he's planning out for PhD। त उहाँले पनि मलाई भन्दाखेरि चाहिँ किराँती भन्ने चाहिँ टर्म चाहिँ हामीले एकदम नै सोची सम्झी युज गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो लिम्बूहरूको चाहिँ के छ भन्दाखेरि हाम्रो लिपि होस्, हाम्रो भाषा होस्, हाम्रो कल्चर होस्, हाम्रो एन्सियन्ट प्र्याक्टिस होस्, त्यसमा चाहिँ हामी काहीँ न काहीँ छुटिरहेको छौँ। हो, हामी किराँती हो, लेकिन मोर देन the किराँती हामी चाहिँ के हो, हामी मङ्गोलियन रेसको हो। यो चिजलाई चाहिँ एउटा एक्सेप्टेन्स हामीले दिनुपर्छ काहीँ न काहीँ। मलाई यस्तो फिल हुन्छ, मेबी म गलत हुन सक्छु, इफ मेरो कन्सेप्ट चाहिँ गलत भयो भने I can be rectified, होइन, I accept it with full के भन्छ अब हार्ट। तर यो सब चिजबाट चाहिँ हामीले बाँच्नुपर्छ, हामीले बुझ्नुपर्छ कि कुन जग्गामा हामीले कुन शब्द युज गर्नुपर्छ। त्यसरी नै जस्तो मैले भने अब बहादुर बहादुर भन्थेँ है, बहादुर भन्ने कन्सेप्टले चाहिँ अब कति साह्रो हामीलाई घातक पुगाएको छ, त्यो एउटा हाम्रो आइडियोलोजीमा घुसिसकेको छ। फर इक्जाम्पल त्यसरी नै अब हाम्रो बुढो पार्काहरूलाई हामीले आसाममा रमाइलो तिहार मनाउँथ्यौँ है, रमाइलो तिहार हुन्थ्यो, यस्तो विभिन्न प्रोग्रामहरू हुन्थ्यो। तर त्यो त हाम्रो प्रोग्राम होइन नि, हाम्रो प्रोग्राम त चासो तोङनाम हो, हाम्रो प्रोग्राम त सिसेक्फा तोङनाम हो, हाम्रो प्रोग्राम त कोकफेवा तोङनाम हो। यो त हाम्रो नाम अलग अलग छ नि त, मनाउनु त उहाँहरूले पनि मनाउँछ, हामीलाई प्रब्लम छैन, हामी पनि मनाउँछौँ, उहाँहरूलाई प्रब्लम हुनु हुँदैन होइन। किन भन्दाखेरि एउटा सोसाइटीमा बसेपछि कोएक्जिस्टेड भएर बस्नुपर्छ। तर मेरो पुर्खेलीले चाहिँ जुन मानेर आएको मैले त्यसलाई नै सम्मान दिनु सकेन भने अर्काको पुर्खेलीले जुन मानेर आयो मैले त्यसलाई कसरी सम्मान दिनु सक्छु? त्यसलाई त भन्छ नि अब त्यसलाई हिपोक्रेसी भन्छ कि इङ्ग्लिस टर्ममा चाहिँ, it will be like pseudo intellectual hypocrisy हुन्छ। त्यसले गर्दाखेरि च्यारिटी बिगेन्स एट होम। जब घरमै नै च्यारिटी सुरु हुन्छ भनेपछि हामीले घरको मेरो चाहिँ खास गरी के हो, मेरो इतिहास के हो, मेरो बाउबाजेले के मानेर आएको, पालमको इम्पोर्टेन्स चाहिँ हामीलाई किन यति रहेछ, च्याब्रुङ चाहिँ हाम्रो आइडेन्टिटी किन हुँदैछ, सिलम साकमा चाहिँ हाम्रो आइडेन्टिटी किन हो भनेर यो चिजहरूलाई चाहिँ हामीले फास्ट बुझ्नुपर्छ। किन भन्दा मादलको ताल सुन्नु राम्रो होला, मादलको ताल सुन्नु राम्रो होला, तर च्याब्रुङले चाहिँ के गर्छ, च्याब्रुङले मेरो मुटु छुन्छ। जब च्याब्रुङले मेरो मुटु छुन्छ त्यही नै मेरो आइडेन्टिटी हो भनेर यो एक्सेप्टेन्स चाहिँ हाम्रो याक्थुङको छोराछोरीमा हुनुपर्छ। हामीले कसैलाई हेट गर्ने छैन, हामीले कसैलाई नराम्रो भन्ने छैन, तर हाम्रो जुन छ हाम्रो हिस्टोरिकल जुन एउटा स्टेटस छ वा हाम्रो एउटा हिस्टोरिकल जुन के भन्छ अब एक्सपेन्सन छ वा एउटा के भन्छ डिस्टिङ्ग्विस आइडेन्टिटी छ, त्यसलाई चाहिँ हाम्रो खास गरी अपकमिङ जेनेरेसनले चाहिँ त्यो चिजलाई हामी डाइल्युट हुनु नदिउँ होइन। किन भन्दाखेरि now I represent myself as a Gorkha, म कतिपय स्ट्यान्डमा गर्छु, मलाई गर्नुपर्छ, बाध्य भएर म गर्दैछु। तर whenever I introduce myself as a Gorkha, I always make sure that I am an assimilated Gorkha. म एउटा एसिमिलेटेड गोर्खा हो र म एसिमिलेटेड गोर्खा हो भनेर मैले लेख्दाखेरि चाहिँ के हुन्छ भन्दा मैले फ्युचर जेनेरेसनको लागि मैले बाटो छोडिदिएको छु। अब मेरो बाउले अब फर इक्जाम्पल मैले लेखेँ, मेरो 10 वर्ष पछाडि, 10 वर्ष वा 20 वर्ष पछाडि जब मेरो जेनेरेसनले पढ्छ, लेख्छ, उहाँहरू ठुल्ठुलो मान्छे हुन्छ, उहाँहरूले चाहिँ एउटा कुरा जान्छ भन्दाखेरि मेरो बाउले एसिमिलेटेड गोर्खा चाहिँ किन लेख्यो भन्दाखेरि उहाँहरूले बुझ्छ, अच्छा हामी चाहिँ यसरी भएर एसिमिलेट भएको थियौँ। किन भन्दाखेरि हामीले, किन भन्दा आज 10 दिनमा हामीले यो चिज चेन्ज गर्नु सक्दैनौँ, आज 20 सालमा हामीले यो चिज चेन्ज गर्नु सक्दैनौँ। तर हामीले के गर्नु सक्छौँ भन्दाखेरि मलाई लाग्छ हामीले बाटो छोडिदिन सक्छौँ, सानो सानो पोइन्टर्सहरू दिएर हामीले फ्युचर जेनेरेसनको लागि बाटो छोडिदिन सक्छौँ, ताकि आज हामीले हाम्रो हिस्ट्री डाइल्युट हुनुबाट बचायौँ भने भोलिको दिनमा हाम्रो अपकमिङ जेनेरेसनले राम्रो एउटा हिस्ट्री लेखेर जान्छ। किन भन्दाखेरि कल्चर इम्पोर्टेन्ट हो हाम्रो लागि, आइडेन्टिटी इम्पोर्टेन्ट हो, त्योभन्दा पनि एउटा सोसियल लिभिङ चाहिँ धेरै नै इम्पोर्टेन्ट हो नि। किन भन्दाखेरि हामी अहिले आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा नामिसकेको छौँ होइन, हामी आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा नामिसकेको छौँ, वर्ल्डमा नोकरी छैन, जब छैन। त्यस्तो सिचुएसनमा चाहिँ हाम्रो याक्थुङको छोराछोरीहरूलाई हामीले साइबर सिक्युरिटीको बारेमा इम्पोर्टेन्स बुझाउनुपर्छ, इनोभेसनको बारेमा इम्पोर्टेन्स बुझाउनुपर्छ, के भन्छ डिप्लोमेसीको बारेमा हामीले बुझाउनुपर्छ, साइन्स फिक्सनको बारेमा हामीले उनीहरूलाई बुझाउनुपर्छ। र त्यो भन्दैमा पनि हाम्रो लागि चाहिँ या येबा या फेदेङमा चाहिँ किन इम्पोर्टेन्ट हो भन्दाखेरि त्यो पनि हामीले बुझाउनुपर्छ। भन्छ कुनै एउटा चिज बेसी भएको पनि राम्रो होइन, कुनै एउटा चिज कम भएको पनि राम्रो होइन, there has to be a balance. र त्यो ब्यालेन्समा चाहिँ हामीले फोकस गर्नुपर्छ। जति हामीलाई साइन्स एन्ड इनोभेसन इम्पोर्टेन्ट छ, जति हामीलाई के भन्छ आर्टिफिसियल साइबर सिक्युरिटी इम्पोर्टेन्ट छ, त्यति नै हामीलाई या येबा या फेदेङबा चाहिँ इम्पोर्टेन्ट छ। किन भन्दा या येबा र या फेदेङबा भएन भने त युमा धरमै बाँचेन नि त, हाम्रो आइडेन्टिटी नै बाँचेन नि त एज अ डिस्टिङ्ग्विस कम्युनिटी। अनि त्यो चिजहरूमा चाहिँ हामीले फोकस गर्नुपर्छ। र Limbu Mahasabha has been doing really great job. किन भन्दाखेरि लिम्बू महासभा नहुने अगाडि इभन म एउटा के भन्छ जर्नलिजम स्टडी गरिरहेको छु। जर्नलिजम स्टडी गर्ने केटाले मैले अन्तर्राष्ट्रिय प्रेक्षापटमा विभिन्न कम्युनिटिजहरूको एम्पायरहरूको बारेमा स्टडी गरेँ, तर मलाई आफ्नो लिम्बूको बारेमा थाहा थिएन।
Thanks to Limbu Mahasabha, उहाँहरूले तक्फेवा तङ्नाम इन्ट्रोड्युस गर्यो। या लाइक मलाई धेरै नै खुसी लाग्छ, बिकज म लिम्बू समुदाय वा म लिम्बू जातिको माथि इन्ट्रेस्ट दिने जस्ट 1 इयर भएको छ and I have learn a lot, I have learn a lot and I'm thankful to Limbu Mahasabha कि उहाँहरूले एउटा सानो, अब भन्छ नि, एउटा अन्धारो भएको बाटोमा एउटा शक्ति, जुन एउटा शक्ति हुन्छ, त्यो शक्ति र त्यो आस्थालाई चाहिँ उहाँहरूलाई जोगाएर राख्यो र एउटा के भन्छ, पोहोरको जस्तै काम गर्यो। र हाम्रो अपकमिङ जेनेरेसन चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि लिम्बू महासभालाई हामीले प्रोटेक्ट गर्नुपर्छ, लिम्बू महासभालाई हामीले डिफेन्ड गर्नुपर्छ, लिम्बू महासभाहरूलाई हामीले आइडिया एन्ड सजेसन दिनुपर्छ। किन भन्दाखेरि लिम्बू महासभामा कतिपय काम गर्ने मान्छेहरू सायद अब भन्छ, किन भन्दाखेरि, मतलब अफेन्स नहुनु, तर के भन्छ, अब ढेँडो खानेको टाइमको मान्छेले त बर्गरको टेस्ट बुझ्दैन नि, त्यसले गर्दाखेरि त्यो अफेन्सिभमा चाहिँ नलिनुहोस्, होइन? किन भन्दा अहिले आइफोनको जमाना आइसकेको छ। पहिला हामीले किप्याड फोन युज गर्थ्यौँ।
तपाईँको अरू बाँकी सेकेन्डहरूमा राख्नुहोला, तपाईँले धेरै इम्पोर्टेन्ट कुराहरू दिइसक्नु भएको छ।
हजुर, हजुर, sorry, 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 thank you so much. हजुर, हजुर, नमस्ते, सेवारो, सेवारो।
तपाईँले एकदम यो थ्योरिटिकल, फिलोसफिकल र प्र्याक्टिकल एस्पेक्टलाई एकदम राम्ररी आर्टिकुलेट गर्नुभयो। मलाई तपाईँको यो जुन थट्स र आइडियाहरू साह्रै कम्पेलिङ लाग्यो।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।